नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। प्रदेश नम्बर 1 को मन्त्री परिषद विस्तार गरिएको छ। प्रदेश सभाको अधिवेशन असोज 22 गतेलाई बोलाइएको छ। प्रदेश सभामा विश्वासको मत जुट्ने भएर नै अधिवेशन बोलाइएको प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले बताउनु भएको छ। विश्वासको मत जुटाउने वातावरण कसरी बनाइँदैछ त, अनि यो 15 दिनमा के के काम भएको छ? कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा आज हामी यी र यस्तै तपाईकै चासो र सरकारका प्रश्नहरू प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यज्यूलाई राख्नेछौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मन्त्री परिषद विस्तार गरिएको छ। अब मन्त्री परिषद विस्तार गरिँदा समावेशी भएन भन्ने किसिमका गुनासोहरू पनि आएका छन् नि, महिलाको प्रतिनिधित्व भएन भनेका छन्।
मन्त्री परिषद अब एउटा विस्तार गरे, पहिलो प्रारम्भिक विस्तार हो यो, थप विस्तार हुन्छ। यो पूर्ण हुँदाखेरि पूर्ण समानुपातिक हुन्छ।
भनेपछि समावेशी बन्छ, फेरि पनि विस्तार गरिन्छ।
बन्छ।
कहिले विस्तार गरिन्छ फेरि?
यो अब उपयुक्त समय अनुसार यो गर्छु मैले।
अब सामाजिक सञ्जालहरूमा अब नवनियुक्त मन्त्रीज्यूहरूले एउटा प्रश्नको सामना गरिराख्नु परेको छ। मुख्यमन्त्रीज्यूलाई पनि त्यो कुरा थाहा छँदैछ। यो छोटो समयको लागि चाहिँ किन मन्त्री बन्नुभयो भनेर उहाँहरूलाई धेरै कमेन्ट आएको छ नि।
होइन नि, छोटो समय कहाँ हो र, अब 1.5 वर्षको समय छ होइन। हुन त काम गर्नको लागि 1.5 वर्ष पनि छोटो नै हो। खास त काम गर्ने समय 1 वर्ष हो, पछिल्लो 6 महिना त चुनावी नै कुरा हुन्छ है। र 1 वर्ष काम गर्नको लागि धेरै नै छोटो समय हो, तर पनि केही केही कुरा अगाडि लान सकिन्छ भन्ने हो।
तर विपक्षी दलहरूले त असोज 22 गतेलाई बोलाइएको अधिवेशनका विषयलाई लिएर यो असोज 8 गते भित्रै चाहिँ विश्वासको मत लिनुपर्छ मुख्यमन्त्रीज्यूले भन्दैछन् नि।
त्यो मैले नमागेको सल्लाह उहाँले दिनुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ संविधानको व्यवस्था, कानुनको व्यवस्था अनुसार गर्ने हो, त्यसै अनुसार 22 गते अधिवेशन बोलाएको।
तर अब उहाँहरूले चाहिँ 8 गतेभित्र विश्वासको मत नलिए अविश्वासको प्रस्ताव ल्याउने सम्मको तयारी गरेका छौँ भन्नुहुन्छ।
ठिक छ, त्यो उहाँहरूको खुसीको कुरा, त्यसो मैले रोकेको त छैन, तर त्यो ल्याउनु हो भने त्यो असफल हुन्छ।
भनेपछि विश्वासको मत प्राप्त गर्ने वातावरण बनाउनको लागि चाहिँ के के गरिँदैछ त?
काम राम्रो गर्दैछु मैले, स्पिडमा काम अगाडि लगिरहेको छु होइन। अब अहिले हाम्रो जति पनि सांसदहरू हुनुहुन्छ, प्रदेश सभाका सदस्यहरू, उहाँहरूलाई जनताले काम राम्रो गर्न भनेर चुनेर पठाएका छन्। सबैको स्पिड काम गर्ने, केही नयाँ चिज होस्, केही राम्रो काम होस् भन्ने नै छ। यो काम गर्ने सरकार भएको हुनाले उहाँहरूले सबैले अधिकांशले जो जनताको पक्षमा हुनुहुन्छ, कामको पक्षमा हुनुहुन्छ, प्रदेशको विकास र समृद्धिको पक्षमा उहाँहरूले यो सरकारलाई भोट हाल्नुहुन्छ। त्यसपछि विश्वास मत प्राप्त भइहाल्छ।
सुनसरीको धरानबाट कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा प्रेम पराजुली प्रश्न गर्न चाहनुहुन्छ।
नमस्कार। पहिला त यहाँलाई मुख्यमन्त्री हुनुभएकोमा बधाई र म प्रेम प्रसाद पराजुली, धरान 14, र म हजुरलाई यो क्वेसन गर्न चाहन्छु कि हामीले मिडियामा सुनेअनुसार म काम गरेर आएको मान्छे र धेरै काम गर्ने चाहना छ र धेरै काम गर्न सक्छु पनि भन्नुभएको छ। त्यसमा त खुसी नै आफ्ना मुख्यमन्त्रीले यसो भन्दै गर्दा हामी जनता खुसी नहुने कुरै भएन। तर म धराने पनि भएको कारणले यहाँलाई सोध्न चाहन्छु, यहाँका कारणले धरानमा के के प्रोग्रामहरू भए त्यो जान्न चाहना छ। र साथै मुख्यमन्त्रीज्यूमा एउटा जनमानसमा धरानमा आरोप पनि छ र त्यो आरोप के हो भने धरानको खेलकुद ग्राम मुख्यमन्त्रीज्यूकै कारणले गर्दा यहाँ कार्यान्वयन हुन सकेन भन्ने जुन जनगुनासो छ, यसका बारेमा पनि प्रश्न पारिदिनुहुन्छ कि भन्ने चाहना छ। हवस् त, धन्यवाद मुख्यमन्त्रीज्यू।
खास त खेलकुद ग्रामको बजेट मैले नै राखेको हो, तर त्यहाँ लोकल अन्तर्विरोध आदि इत्यादिले गर्दाखेरि र सरकारका पनि कतिपय निर्णयविहीनताको कारणले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन होइन। र अब म आएको छु, त्यसलाई म कार्यान्वयन गरेर अगाडि लान्छु, एउटा कुरा त्यो। र दोस्रो कुरा, अब पर्सि 2 गते म सर्दु कोरिडोरको निर्णय गराउँदैछु, शिलान्यास गर्दैछु। त्यो सर्दु कोरिडोर भनेको धरानको सबभन्दा ठुलो दुःख भनेको सर्दु नै हो, जसले चाहिँ के भने धेरै ठुलो हरेक वर्ष नोक्सानी गर्छ, जनतालाई पीडा दिन्छ। त्यसको दुवैतिर असाध्यै ठुलो चाहिँ के भने बाँध बाँध्ने, बाटोहरू बनाउने, पिकनिक पार्कहरू बनाउने, गार्डन बनाउने र एउटा चाहिँ एकदम पर्यटनको चाहिँ स्थल बनाउने हिसाबले पहिलो अहिले फेजमा हामी लगभग 12 करोडको लागतमा त्यो काम गर्छौँ र त्यो पर्सि नै म त्यो शिलान्यास गर्दैछु।
बाँकी हस्पिटल राम्रो काम गर्ने, अब यो बिचमा त अरू धेरै योजनाहरू पनि थिए, तर राजनीतिक गज्याङ गुजुङले गर्दाखेरि धेरै चिजहरू अगाडि जान सकेनन्। अब हाम्रो स्थायित्वसँगै ती चिजहरू अगाडि बढ्छन्।
हजुर, अब खास गरी अस्तिको कार्यक्रम र यो कार्यक्रमको बिचको 15 दिनको अवधिमा चाहिँ प्रदेश सरकारले खास के के काम गरेको छ त?
होइन, समग्रतामा सुरुदेखि के के भन्छु भने मैले पहिलो क्याबिनेटबाट खास गरी कोभिड अहिले मेरो प्राथमिकता हो भनेर भनेको छु होइन, र त्यसको तेस्रो भेरिएन्ट चाहिँ आउँछ भन्ने चाहिँ जुन छ, डेल्टा भेरिएन्ट अथवा अरू कुनै भेरिएन्ट, त्यसको चाहिँ के भने आवश्यक सावधानी र तयारीको लागि मैले केही निर्णयहरू गराएको छु र त्यो चाहिँ कार्यान्वयनमा गइरहेछ तयारीको लागि। त्यसको लागि 10 करोड रुपियाँ विनियोजित पनि गरिएको छ। त्यो अघिल्लो पटक पनि मैले भने होइन, अब त्यता डिटेलमा म जान चाहन्न। यो बिचमा मनमोहन प्राविधिक विश्वविद्यालयका सम्पूर्ण चाहिँ गठन गर्ने प्रक्रियाहरू अवरुद्ध थिए, त्यसलाई गठन गरेर पहिलो सिनेट चाहिँ के भने समेत गरेर त्यसका आवश्यक नियम कानुन नियमावली एकदम पहिलो गर्ने र सबै टोटल विश्वविद्यालय सञ्चालन गर्न चाहिने 7वटा नियम विनियमहरू हामीले यो बिचमा पारित गरिरहेको छ, त्यसको बोर्ड गठन गरियो होइन। तेस्रो कुरा यो चाहिँ के भने अहिले हाम्रो जिल्ला जिल्लामा हाम्रा कार्यालय नहुँदाखेरि जनतालाई सेवा लिन असाध्यै गाह्रो थियो। अब खानेपानीको धनकुटा छ, तेह्रथुमको मान्छे खानेपानीको केही प्रोग्राम लिन धनकुटा आउनु पर्यो, फरफारक गर्न धनकुटा आउनु पर्यो। अहिले हामीले सबै हाम्रा मेजर डेभलपमेन्टका कार्यालयहरू 14 जिल्लामा राख्ने भन्ने एउटा निर्णय गरेका छौँ। त्यो जनताको चाहिँ के भने सुविधाको लागि धेरै महत्त्वपूर्ण स्टेप हो होइन, र त्यसको लागि कर्मचारीको ओएनएम गर्ने भनिएको छ र त्यो 7 दिनभित्र उहाँहरूले ल्याउनुहोस् भनेको छ। हामीले जुन पोलिटिकल निर्णय गऱ्यौँ, अब हामी त्यो चाहिँ के भने सबै अफिसहरू व्यवस्थित गर्न लागिहाल्छौँ 14 जिल्लामा। त्यो चाहिँ हाम्रो डेभलपमेन्टको लागि जनताको सुविधा धेरै महत्त्वपूर्ण कार्यक्रम हो। चौथो कुरो यातायात चाहिँ जुन छ त्यो त्यतिखेर पनि सायद मैले भनेको थिएँ, अलि अगाडि नै निर्णय त गरे हो, त्यसलाई हामीले अनलाइनमा लाने होइन। आज पनि त्यस सम्बन्धी के के अवरोध छन् भन्ने चाहिँ अलिकति छलफल हामीले गरेका थियौँ। जुन लामो लाइन एइटरीमै म देख्छु होइन, घन्टौँ 5 घन्टा 6 घन्टा बसेर पनि त्यो रिन्यू हुन गाह्रो हुने, लाइसेन्स लिन अप्ठ्यारो हुने खालको जुन छ परिस्थितिलाई चिर्नको लागि हामीले त्यसमा अनलाइनमा लाने भन्ने निर्णय गरेका छौँ। र त्यसमा के के केन्द्रको विभागले क्यारे गर्ने अवरोधहरूको कुरा रहेछ र हामीले यो प्रदेश सरकारका अधिकारका कुराहरू भएकोले त्यसलाई पनि हामी चाहिँ के भने उनीहरूसित कुराकानी गरेर सल्टाउँदै जाने, तर हाम्रो चाहिँ यो काम नरोक्ने, अगाडि लाने भनेर हामीले भनेका छौँ। त्यो धेरै ठुलो के अरे ब्रेक थ्रु हुन्छ त्यो, किनभने यातायात व्यवस्थामा चाहिँ जुन अनियमितता छ, जुन खालका समस्याहरू छन्, धेरै ठुला समस्याहरू छन्, त्यस कारणले त्यो चिजलाई चाहिँ हामीले सच्याउनै पर्ने अवस्था आइलाग्छ होइन। त्यस पछाडि अरू पनि जस्तो अब हामीले जे जति काम अड्केका थिए लगातार थ्रोहरू गरिरहेका छौँ र मैले प्रोजेक्टहरू केही तयारी हामी गर्दैछौँ होइन। ठुला प्रोजेक्टहरू आएर जुन अड्केका थिए त्यसलाई ब्रेक थ्रु गर्ने हामी कोसिस गर्दैछौँ। सायद यो चाहिँ 2-4 दिन एक हप्ताभित्रमा हामीले केही विद्युतका लगाए के अरे प्रोजेक्टहरू, केही अरू पर्यटनका प्रोजेक्टहरू, केही अरू उद्योगका के अरे प्रोजेक्टहरू पनि हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यो 5-7 दिन 10 दिनभित्रमा हामी केही न केही 2-3वटा ठुला प्रोजेक्टहरू।
हजुर, अब सुनसरीमै रहेको रिफ्रेसमेन्ट सेन्टरको प्रोजेक्ट चाहिँ कसरी अगाडि बढ्छ त?
अब रिफ्रेसमेन्टको बारेमा अब त्यो हामी लगानी हरेक वर्ष हुने, तर त्यसको खासै विकास देखिएको छैन। त्यसमा एकदमै इमिडिएट त्यसमा के हो प्रब्लमहरू लिएर आउनुहोस् भनेर भनेको छु। मैले पनि अब यी 10वटा धेरै कामहरू, पार्टीका कामहरू यतिखेर सबै परेका छन्, महाधिवेशन लगायतका चिजहरू अब समय म्यानेज गर्नुपर्ने जरुरी छ। बसेर छलफल गरेर त्यसलाई अलि राम्रो ढङ्गले अगाडि बढाउने प्रयत्न हुन्छ।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा मोरङको विराटनगरबाट निर्मल भण्डारी प्रश्न गर्न चाहनुहुन्छ।
नमस्ते, म निर्मल भण्डारी। मुख्यमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, जस्तो पछिल्लो मन्त्रीपरिषद बैठकले चाहिँ 3वटा मन्त्रालयको कामलाई प्रभावकारी बनाउनलाई प्रदेशका 14वटा जिल्लामा चाहिँ कार्यालय स्थापना गर्ने भनेर निर्णय गरिएको थियो। मेरो प्रश्न चाहिँ जस्तो भएका मन्त्रालयमा पनि कर्मचारी अभावले काम प्रभावकारी हुन नसकिरहेको अवस्थामा, जस्तो प्रदेश लोकसेवा आयोगले पनि ऐनको अभावमा चाहिँ कर्मचारी परिपूर्ति गर्न नसकिरहेको अवस्थामा जस्तो 14वटा जिल्लामा कार्यालय खोलेर अरू थप कर्मचारी कसरी परिपूर्ति गर्न सक्छ, त्यो कसरी कर्मचारी व्यवस्थापन गर्छ?
धन्यवाद छ निर्मलजी।
अब यसमा के छ भने हामीले लोकसेवा आयोगलाई उनीहरूको आवश्यक जनशक्ति पूर्ति गर्नको लागि निर्णय गरिदिइसकेका छौँ। अस्ति हामीले गरिसक्यौँ, किनभने अब यो जनशक्तिको अभाव हुने, माथिबाट मान्छे पनि नपठाउने, काम सबै अड्किने, यो खालको अवस्थामा बस्न सकिँदैन। त्यस कारण आवश्यक जनशक्ति लिने भन्ने हामीले गरिसकेका छौँ। अब उनीहरूले थायी कर्मचारी विज्ञापन गरेर सुरु गर्छन्। त्यो बिचमा चाहिँ अब के अरे करारबाट लिने पनि प्रोसेस अगाडि सार्छन्। पहिलो कुरा यो। र दोस्रो कुरा, यो कार्यालय स्थापना गर्दाखेरि पनि के हामी छाता कार्यालय पनि बनाउँछौँ। जस्तो अब पूर्वाधारको कार्यालयमा हाम्रा विभिन्न खालका कार्यालयहरू हुन्छन्, खानेपानीको छ, सडकको छ, बिजुलीको छ, सिँचाइको छ, त्यो सबै कतिपय मिल्ने मिल्ने एउटा छातामुनि राख्ने, हाकिम एउटै राखेर अरू संरचना टेबल फरक राखेर त्यस पछाडि लेखापाल एउटै राखेर पनि अगाडि जान सकिन्छ। त्यसको बारेमा पनि यहाँ छलफल भइरहेछ। अहिले कार्यालय चाहिँ हामी खोलिहाल्छौँ होइन। बाँकी चाहिँ के भने भएको जनशक्तिलाई वेल व्यवस्थापन गरेर ती सुरु हुन्छन् र बिस्तारै हामी सबै अभावहरू पूर्ति गर्दै जान्छौँ।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने इलामबाट घनश्याम ढकाल प्रश्न गर्न चाहनुहुन्छ।
नमस्कार मुख्यमन्त्रीज्यू, म इलामबाट घनश्याम ढकाल र मुख्यमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न रहेको छ। प्रतिपक्षीले मन्त्रालय लगायतका जिल्ला स्थित रहेका कार्यालय स्थापना गरिनु सङ्घीयताको मर्म विपरीत हो भनेर भनिरहेको छ र खास कुरो के हो र जिल्ला स्थित कार्यालय खुल्ने भयो भनेर हामी त खुसी रहेका थियौँ र अब चाहिँ के हुन्छ मुख्यमन्त्रीज्यू?
यो खुल्छ, यो अरूहरूले के के भन्छन् त्यतातिर हामी अल्झिँदैनौँ। यो भन्नेले भन्दै गर्छ, जनताको सुविधाको लागि राम्रो कामको लागि हामी अगाडि बढिरहन्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा, सङ्घीयताको जनतालाई सेवा दिनु, तल तल कार्यालय लानु सङ्घीयता विपरीत हो भने सबै विराटमा केन्द्रित गरेर सङ्घीयताको हो र पक्षपोषण हो र होइन नि त। त्यस कारणले हामी अहिले तत्काल 14 जिल्लामा लान्छौँ र आवश्यकताले माग्यो भने अब त्योभन्दा तल तल पनि जान सक्छ। त्यसरी त्यो सङ्घीयता विरोधी होइन, त्यो सङ्घीयता पक्षधर कुरा हो र त्यो हामी गर्छौँ।
हजुर, अब विपक्षीहरू प्रतिपक्षी सांसदहरूले चाहिँ के भनिरहेका छन् भने अब मुख्यमन्त्रीज्यू अल्पमतमा परिसक्नु भएको छ, अब यसरी दीर्घकालीन महत्त्व राख्ने प्रभाव पार्ने निर्णय चाहिँ नगर्नु, पछि हामी त्यसलाई खारेज गर्छौँ भनेर पनि उहाँहरूको भनाइहरू चाहिँ मिडियामा आइरहेछन् नि।
त्यो राजनीतिक स्टन्टबाजी हो। अब राजनीति यो चाहिँ प्रतिस्पर्धामा जनतालाई दुःख हुने काम उहाँहरूले गर्नुहुन्छ। पछि कुनै बेला प्रतिपक्षी आउने त कुनै चान्सै देख्दिनँ म। अहिले पनि आउनुहुन्न, चुनाव पछाडि झन् आउनुहुन्न होइन। किन जनताका सुविधा कुराहरू खारेज गर्छु भने जनताले भोट हाल्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि त्यो सम्भावनै छैन। मान्नु कुनै कालखण्डमा त्यस्तो भइहालेछ र जनविरोधी चाहिँ निर्णय गर्नुभएको थियो भने त्यसको सजाय जनताले दिन्छ। ए पहिलो कुरा यो। दोस्रोको अल्पमत परेको नपरेको त संसदले निर्णय गर्छ नि त होइन। किनभने अब हामी दल विभाजित भइसकेपछि विश्वासको मत लिनुपर्छ एक महिनाभित्र भन्ने संविधानले व्यवस्था गरेको छ। त्यो चाहिँ के भने हामीले अजमाउने प्रयत्न गरिरहेका छौँ। त्यो 22 गते 23 गते कहिले हुन्छ हामी त्यो भोटिङमा जान्छौँ, त्यतिखेर थाहा हुन्छ के हुन्छ। अहिले त्यो कुन निष्कर्ष निस्किएको त छैन।
हजुर, अब यो जिल्ला स्तरमा प्रदेश सरकारले कार्यालय खोल्ने कुराहरू आइरहँदा पनि यो जिल्लामा नभएर पालिकै तहमा चाहिँ ती कार्यालयहरूको पालिकामै व्यवस्था भइदिएको भए झन् राम्रो हुन्थ्यो होला भन्ने किसिमका कुरा पनि आएको छ नि।
त्यो ठिक हो, तर कुरा के हो भने अहिले त्यो क्यापेसिटी चाहिँ प्रदेशको छैन होइन। हाम्रो जति क्यापेसिटी छ त्यहाँ अहिले जिल्लामै कार्यालय नभएको बेला, ती कर्मचारी नभइरहेको, ती चाहिँ बजेट नभएको बेलामा पालिका स्तरमा जान सकिँदैन। पालिका भनेको 137 छ हाम्रो, त्यतिवटा कार्यालय खोल्नु पऱ्यो, त्यो सम्भव छैन। अहिले हाम्रो तत्काल प्रदेश स्तरमा भएका कार्यालयहरू हामी या दुईवटा जिल्लाको तिनवटा जिल्लाको एक ठाउँ भएका कार्यालयहरू प्रत्येक जिल्लामा लान्छौँ। अहिलेको क्यापेसिटीले हामी त्यति पुग्छ। क्रमशः जनताको सुविधाअनुसार यो हामी बढाउँदै जान्छौँ।
पालिकामा रहेका विषयगत शाखाहरूबाटै त्यो काम गर्न सकिन्थ्यो कि?
होइन, त्यो के छ भने त्यो डुप्लिकेसन हुन्छ, किन उनीहरूले पालिकाकै काम गरिरहेका हुन्छन् होइन। अनि पालिकाको बजेट, पालिकाको कार्यक्रम, पालिकाको योजना, पालिकाको इस्टिमेट भन्ने चिज त्यहाँ आफैमा त्यो महत्त्वपूर्ण चाहिँ सेक्सन भइरहेको हुन्छ। अनि त्यहीँ लगेर प्रदेश मिसाइदिएपछि तिनीहरू अल्मलिन्छ र काम झन् चाहिँ लथालिङ्ग हुन्छ। त्यस कारणले अहिले त्यहाँ कतिपय यस्ता योजनाहरू हामी छौँ जुन पालिका मार्फत हामी सञ्चालन गर्छौँ, कतिपय यस्ता योजना हुन्छन् जुन जिल्ला मार्फत हामी सञ्चालन गरिरहेछौँ भने कतिपय हाम्रा यस्ता योजना छन् जुन प्रदेश मार्फत गर्नुपर्ने छ, त्यो चाहिँ हाम्रो प्रदेशको जिल्ला स्तर कार्यालय मार्फत हुन्छ।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने ओखलढुङ्गाबाट गोपाल चन्द्र श्रेष्ठ प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू, मेरो नमस्कार छ।
म ओखलढुङ्गाबाट गोपाल चन्द्र श्रेष्ठ। हजुरले शपथ ग्रहणको बेलामा कोरोनाको नियन्त्रण र रोकथामको लागि बोल्नुभएको थियो र अहिले त्यसको परिणाम चाहिँ के भइराखेको छ, त्यसको लागि हजुरले चाहिँ अहिलेसम्म चाहिँ के काम गरिराख्नु भएको थियो, यसको चाहिँ नतिजा पाउन पाएदेखि हामी जनताहरूलाई चाहिँ अलिकति ढुक्क हुन्थ्यो कि।
धन्यवाद गोपाल चन्द्रजी। अहिले हामीले चाहिँ अघि पनि मैले सुरुमा भने, यो जे तयारी हामीले कोरोनाको सन्दर्भमा गरेका छौँ, अघिल्लो पटक सेकेन्ड भेरिएन्ट आउँदाखेरि विभिन्न हस्पिटलको अभाव, भेन्टिलेटरको अभाव, त्यस पछाडि बेडको अभाव, जुन हाहाकारको स्थिति सिर्जना भयो। अब तेस्रो भेरिएन्ट आउँदा त्यो खालको स्थिति नहोस्, अझ यो भेरिएन्ट त्योभन्दा भयावह पनि हुनसक्छ, त्यसले अझ धेरै ठुलो चाहिँ क्षति पनि गर्न सक्छ। त्यसको पूर्व तयारीको सन्दर्भमा हामीले त्यो निर्णय गरेका हौँ र त्यसको लागि अब बेडको, अक्सिजनको, भेन्टिलेटरको, यो आइसियुको, म्यान पावरको र चेक जाँच, होइन, चेक जाँच र उपचार, यी सबै चिजको वेल व्यवस्थापन गर्न भनेर हामीले त्यो सबै निर्णय गरेका छौँ र ती तल निर्देशन दिएको छ र साथीहरूले जुन त्यो लथालिङ्ग भएका चिजहरूलाई व्यवस्थित गर्दै हुनुहुन्छ।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने मोरङको सुन्दर हरैँचाबाट राम दाहाल प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार। म रामदल सुन्दर हरिचा साथ मोरङबाट। तपाईँले पहिलो बैठकबाटै यातायात कार्यालयको सम्पूर्ण काम सेवाहरूलाई अनलाइनबाट सञ्चालन गर्ने भन्नुभएको थियो। अब यसको डेडलाइन पनि सकिन आँट्यो। यसबाट के कति कामहरू भए कि भएका छैनन् कि यसबाट हामीले के तपाईँले भने जस्तो हामी सेवा सुविधा लिन सक्छौँ? अब?
हामीले निर्णय गऱ्यौँ। आज पनि त्यसको फलोअप मैले चाहिँ छलफल गरेका थिएँ, होइन, के अवरोध छ भनेर यातायातका सम्बन्धित साथीहरूबाट लाई, र त्यसमा दुई तिनवटा अवरोधहरू छन्। एउटा त प्रतिपक्षले भनिहाल्नुभयो, राम्रो काम गर्न आँट्यो भने प्रतिपक्षले कर्मचारी थर्काउने, धम्क्याउने, राम्रो काम नगर भन्ने, किन त्यस्तो सरकार पपुलर होला भन्ने उहाँहरूलाई डर छ, या आफूले राम्रो नगरेको चाहिँ के भने प्रति चाहिँ उहाँहरूलाई ईर्ष्या छ है, यस हिसाबले गर्ने एउटा प्रयत्न छ। दोस्रो कुरा के छ भन्दाखेरि अब त्यहाँको कर्मचारी मेन्टालिटी, होइन, त्यहाँ अब अर्को भद्रगोल हुँदाखेरि त्यसका अनेकौँ चिजहरू हुन्छन्, ती खालका मेन्टालिटीलाई सफा गरेर जानुपर्ने आवश्यकता छ। अब तेस्रो चिज के छ भने पुरानै मानसिकता, होइन, जे चल्दै आएको छ यही चलाउँदै जाने, हाम्रो ब्युरोक्रेसी लगायतका ठाउँमा त्यो मानसिकता छ। र चौथो कुरा के छ भने टेक्नोलोजीको समस्या, होइन, र माथि विभागले केन्द्रले हस्तक्षेप गर्ने, अहिले यो नगर त्यो नगर भन्ने, यी सबै यति समस्याहरू हामीसित अहिले देखा परे, होइन, आज हामीले छलफल गरेका थियौँ। त्यसो हुँदा मैले उहाँहरूलाई के भनेको छु भने यदि केन्द्रले कोअर्डिनेसन गर्दैन भने प्रदेशको छुट्टै सफ्टवेयर बनाएर सबै जानुहोस्, त्यसको लागि के कति गर्न सकिन्छ तुरुन्तै चाहिँ के भने यहाँ हामीले गर्ने कामहरूको लिस्ट आउनु पर्यो। र दोस्रो कुरा, अब काहीँ म्यान पावर छैन भने तपाईँहरू त्यो सबै पठाउनुहोस्, हामी करारमा लिएर गर्ने। तेस्रो कुरा, कर्मचारी साथीहरूले सहयोग गर्नु पर्यो, यो जनताको लागि काम हो, तपाईँ हामी सबै जनताको लागि काम गर्न भनेर बसेका हौँ र राम्रो जनताको सेवा सुविधाको लागि काम गर्न खोज्दा हामी कसैले पनि अवरोध गर्नु भएन, ढिलासुस्ती गर्नु भएन, होइन। र चौथो कुरा, आवश्यक कोअर्डिनेसनको जुन अभाव छ या टेक्नोलोजीको जुन समस्या छ, ती चिजहरू चाहिँ के कहाँबाट ल्याउनुपर्छ, के गर्नुपर्छ, त्यो पनि तपाईँहरू तयार गर्नुहोस् र त्यो प्रदेश सरकारले गर्छ।
उहाँहरूको भनाइ चाहिँ के रह्यो?
उहाँहरूको भनाइ त अब टेक्नोलोजीका कतिपय प्रविधिका उपकरणहरूको समस्या, त्यस पछाडि तपाईँको अब माथि विभागले डिस्टर्ब गर्छ, यो नगर भनेर रोक्छ, के गर्छ, होइन। तेस्रो कुरा चाहिँ के भनेदेखि अब यहाँ कर्मचारीको अभाव छ, यस्तै यस्तै
खास समस्या समस्यै हो कि नगर्न खोज्या हो?
अलिअलि समस्या अब नगर्न खोज्दाखेरि भएका तयारी विहीनताका समस्याहरू, जस्तो चाहिँ अगाडि बढ्न खोज्यो, अब यो त केन्द्रीकृत मानसिकता हामीसित छँदैछ, माथि केन्द्रीय विभागले दिँदैन, कतिपय रेकर्ड दिँदैन, डाटा दिँदैन, होइन, सवारी साधन दिनु पऱ्यो नि त हामीले सबै गर्नलाई यहाँ। अब यस्ता समस्याहरू छन्, त्यसले गर्दाखेरि अब कर्मचारीको मानसिकता पनि समस्याहरू होला। यी सबै चिज जोड मिलेर के भन्दाखेरि अब पुरानो मानसिकता कि कहाँ नयाँ नयाँ चिज गर्ने, उही पुरानो ढङ्गले चल्नु भन्ने मानसिकता, यी सबैले चाहिँ के भने अनि प्रतिपक्षीहरूको चाहिँ विरोध, होइन, अब राम्रो काम गर्दा विरोध गर्ने त उहाँहरूको त्यो देखिरहेकै छ। यी सबै चिजले गर्दाखेरि के छ भने केही न केही अप्ठ्यारोहरू त्यहाँ छन्, होइन। त्यसो हुँदाखेरि अब हामीले निर्णय गरेको झन्डै 20 दिन जति हुन हुन लाग्दैछ, हामी यो अवधिमा धेरै नै ब्रेकथ्रु गर्छौँ होइन। अलिकति केही समय अब कुनै प्राविधिक उपकरण छैन र किन्दाखेरि समय लाग्यो, प्रक्रिया त्यसमा पनि प्रक्रिया पुऱ्याउनु परेछ नि, त्यो भयो भने अलिकति समय तलमाथि हुनसक्छ, तर हामी लागू गर्छौँ त्यो।
अहिलेकै जनशक्तिले ती उपकरणहरू चलाएर त्यो सिस्टममा लैजान सक्लान् त?
होइन, अब उहाँहरूले अलिकति चाहिँ त्यसमा अनभिज्ञता जस्तो कस्तो कस्तो गर्दै हुनुहुन्थ्यो। मैले के भनेको छु भने यदि त्यस्तो भएन भने योग्य जनशक्ति हायर गर्नको लागि हामीले के गर्नुपर्छ त्यो पनि तपाईँले ल्याउनुहोस्। नियम गर्नुपर्छ कि क्याबिनेटले पास गर्नुपर्छ कि नियमावली बनाउनुपर्छ कि होइन, त्यो गरेर करारमा केही मान्छे लिएर त्यो कुरा लागू गरौँ भनेको छु।
अर्को कुरा, अब यातायातमा नियमित लाइसेन्सको परीक्षा नहुँदा सर्वसाधारणले धेरै गुनासो गरिरहेका छन्। अब वर्षमा एक खेप दुई खेप मात्रै खुल्छ होइन। अब नियमित खुलाउनेतर्फ प्रदेश सरकारको के पहल हुन्छ होला?
होइन, अब यो प्रदेशले आफ्नो सबै नियन्त्रण, अहिले त के छ भने यो प्रदेशको संविधानले प्रदेशलाई अधिकार दिए तापनि सबै नियन्त्रण माथिबाट गरिरहेछन्, यो प्रक्रियामा पनि आएको छैन। यो सबै प्रदेशले नियन्त्रण गरेपछि त यो हरेक क्षणमा त्यो उनीहरूको अधिकार हुन्छ, दिनैपछि हुन्छ।
हजुर, अब सुनसरीको रामधुनीबाट सागर लामिछाने कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार, म सागर लामिछाने, बसाई रामधुनी सुनसरी। यो 6 महिनाको अवधिमा खाने तेलको मूल्य प्रति लिटर 150 रुपियाँ बढ्यो। यो के भएर यस्तो भयो भन्ने कुरा आम उपभोक्तालाई थाहा नै छैन। व्यापारीको यस्तो मनलाग्दी रोक्न अनुगमन गर्न किन नसकिएको मुख्यमन्त्रीज्यू?
धन्यवाद छ सागरजी। अब म चाहिँ भर्खरै यहाँ आएछु, खास गरी बजारमा मैले हेर्नु त्यति भ्याएको छैन होइन। त्यस्तो संयन्त्र पनि हामीसित असाध्यै अभाव छ। यो कस्तो रहेछ भने पहिला प्रदेशमा चाहिँ समायोजन गरेका कर्मचारीले सर्वोच्चमा मुद्दा हालेर अहिले चाहिँ जता पनि जान पाउने, माथि बस्न पाउने भन्ने मुद्दा पनि जिते भन्ने छ र ठुलो जनशक्ति त्यसले पनि अभाव भइरहेको छ। त्यसले गर्दाखेरि त्यो जनशक्ति पूर्ति गरेर यी सबै चिजलाई अपडेट गराउने हामी प्रयत्न गरिरहेका छौँ र हामी छिटै अब चाडपर्वको बेला पनि आउँदैछ र यो अनुगमनको संयन्त्र बनाएर हामी अगाडि बढ्छौँ र त्यसमा हामीले यो चाहिँ उपभोक्तासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको सहयोग पनि लिने विचार गरिरहेका छौँ।
जस्तो अब चाडबाडहरू भित्रिसकेका छन् होइन, चाडबाडका बेला झनै उपभोक्ताहरू मारमा पर्छन्, ठगी हुने, मिसावट हुने लगायतका चाहिँ कामहरू प्रशस्तै हुने गर्छन्। अब यस्तो अवस्थामा प्रदेश सरकारबाट सर्वसाधारणले त्यस्तो नहोस् भन्नको लागि के अपेक्षा गर्न सक्छन्?
प्रदेश सरकारको संयन्त्र मात्रै 14 जिल्लामा सबै पालिकामा पुग्न सक्दैन, किन हामीसित त्यति म्यान पावर छैन अहिले। त्यसले गर्दा त्यो जनताको र उपभोक्ताहरूको चाहिँ के भने सहयोग लिएर, ती संस्थाको सहयोग लिएर र पालिका सरकारको सहयोग लिएर हामीले त्यसलाई नियन्त्रण गर्ने प्रयत्न गर्छौँ।
अब बजार अनुगमन गर्नको लागि निश्चित ऐन कानुनहरू बनाएर चाहिँ अगाडि बढ्दा सजिलो हुन्छ भनेर भनिन्छ। त्यस्तो ऐन कानुन चाहिँ नबनेको अवस्थामा समस्या छ नि।
त्यो समस्या छ, त्यो चाहिँ मैले पनि सुनिरहेको छु। अब यसमा अहिले संसद नभएकोले इमिडिएट अब मैले त भर्खरै आएको 20 दिन जति मात्रै हुँदैछ, अब ऐन कानुन बनाइहाल्ने स्थिति छैन। अब त्यस्तो पऱ्यो भनेदेखि अध्यादेश ल्याएर भए पनि अगाडि जानुपर्छ कि भन्ने सोचाइ राखिएको छ।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने सङ्खुवा सभाबाट रोशनदीप राई प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार, म सङ्खुवा सभाबाट रोशनदीप राई। यहाँ आफन्तबाटै 6 जना आफन्तको सामूहिक हत्या भयो र पछिल्लो समय आफन्तबाट नै आफन्तको हत्या हुने क्रम बढ्दो छ। यस्तो अवस्थामा प्रदेशवासीलाई शान्ति सुव्यवस्थाको प्रत्याभूति गराउन प्रदेश एक सरकारले के गर्न सक्छ र के गरिरहेको छ?
धन्यवाद रोशनजी। यसमा मैले त्यो घटना सुन्ने बित्तिकै त्यही दिन बिहान चाहिँ यहाँको डिआइजीलाई बोलाएर तपाईँ आफै जानुहोस्, इमिडिएट त्यो राम्रो इफेक्टिभ खालको अनुसन्धान गरेर जुन अपराधी छ अपराधीलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो भनेर भनेको थिएँ र डिआइजी समेत त्यहाँ गएर त्यहाँ उपस्थित भएर त्यहाँको लोकल पुलिस अफिसरहरू सबै गएर कम्पेरिटिभली त्यति लामो समय नलागिकन अपराधीहरू कानुनको नियन्त्रणमा आएका छन् होइन। अब अपराधीहरू कानुनको नियन्त्रणमा आउने कुराले नै यस्ता अपराधलाई निरुत्साहित गर्छ। पहिलो कुरा चाहिँ के भने यो म प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, एउटा हाम्रो चेतनाको अभियान सञ्चालन गर्नुपर्ने जरुरी पनि म देखिरहेको छु। कतिपय मान्छे डिप्रेसनको शिकार भएका मान्छेहरूले पनि यस्ता गलत कामहरू गर्छन् होइन। त्यसबाट सिङ्गो समाज परिवार सतर्क रहनुपर्ने आवश्यकता हुन्छ। दोस्रो कुरा चाहिँ के भने रिस इबी आदि इत्यादिको कारणले आफ्नो काममा मिसनमा असफल भएको कारणले होइन, अनेकौँ त्यसका मानसिक समस्याहरू हुन्छन्, ती समस्याको कारणले यस्ता घटनाहरू घट्छन्। त्यो चिजबाट चाहिँ अब सरकारले मात्रै भन्दा पनि हरेक मान्छेले, समाजले सतर्क हुनुपर्ने जरुरी छ। त्यसरी हामी अगाडि बढ्यौँ भने सामूहिक ढङ्गले चाहिँ यसलाई नियन्त्रण गरेर जान सकिन्छ, पहिलो कुरा। र अपराध घटिहालेको सन्दर्भमा चाहिँ त्यसलाई कानुनी कठघरामा ल्याउने कुरा सरकारले गर्ने हो, त्यो हामीले गरेका छौँ।
अब मानसिक समस्या यो कोभिडको कारणले गर्दा पनि धेरै बढेको पाइन्छ, धेरैले रोजगारी गुमाएका छन्, अब धेरैले चाहिँ व्यापार व्यवसायबाट चाहिँ घाटा बेहोर्नु परेको छ। यस्तो अवस्थामा मनोपरामर्शदाताहरू प्रशस्तै भए उहाँहरूले परामर्श दिएर ती समस्या समाधान गर्न सकिन्थ्यो होला, तर त्यस्तो त देखिँदैन।
अब मनोपरामर्शदाताहरूको चाहिँ के भने त्यस्तो स्पेसिसको धेरै नै अभाव छ हामी कहाँ। यो ओभरनाइट बन्ने कुरा पनि भएन, होइन? तर हामीले के गर्न सक्छौँ, अलिकति मान्छेहरूका सबै साइकोलोजी बुझेको समाजको कुनै पनि अगुवाहरूले, बौद्धिक व्यक्तित्वले त्यसको भूमिका निर्वाह गर्न सक्छौँ। त्यस्ता मान्छेलाई अलिक नजिकबाट माया दिने, अलिकति ढाडस दिने काम मात्रैले पनि त्यो उनीहरूको ती समस्याहरू हल हुन्छन्। त्यस कारण हामीले यी चिज के भने अब कहाँ अर्को डक्टर आएर गर्ने भन्दा पनि हरेकले त्यो भूमिका निर्वाह गर्न सकिन्छ, त्यो सक्नुपर्छ। धेरै ठुलो कुरो पनि चाहिँदैन, सामान्य बिहेभियरले ती कुराहरू हल हुन सक्छ। त्यो चिजतिर हामी लाग्नुपर्छ र कहीँ त्यस्ता दुर्घटना भयो भने उसलाई कानुनी कठघरामा ल्याउनुपर्छ।
सङ्खुवासभाको मादीमा 6 जनाको हत्या भयो, आफन्तबाटै हत्या भयो। यो हत्या कसरी भयो र प्रहरीले छोटो अनुसन्धानबाटै कसरी अभियुक्त पत्ता लगायो? हामीले सङ्घीय प्रहरी कार्यालय धरानका एसपी भीम प्रसाद दाहालसँग सोधेका छौँ।
हामी बिहानै यहाँबाट टोली गयौँ, लगभग राति 8 बजीतिर पुगेका थियौँ। घटनास्थललाई त्यहाँको स्थानीय प्रहरी, विशेष गरी जिल्ला प्रहरी कार्यालयको डिएस साहब, चैनपुरको इन्सपेक्टर साहब सहितको टोली बेलुका पुगेर 4 बजीतिर पुगेर घटनास्थललाई सुरक्षित गरिसकेको अवस्था। घटनास्थलमा तत्काल 2 घन्टामै त्यहाँको लोकल प्रहरी, त्यहाँ चौकीको प्रहरी चाहिँ असह्य कमान्डमा पुगिसकेको थियो। त्यसपछि हामीले घटनाको अध्ययन गऱ्यौँ, घटनास्थलको अध्ययन गऱ्यौँ, घटनाको प्रकृतिको अध्ययन गऱ्यौँ र घटनासँग जोडिने मोटिभहरू के के हुन सक्छन्, के कारणले चाहिँ घटना घट्छ भन्ने कुराको अध्ययन गरिसकेपछि विभिन्न एङ्गलबाट हामीले हेऱ्यौँ। सबै एङ्गलबाट हेर्दाखेरि अहिले हामीले जुन पक्राउ गरेको लोकबहादुर कार्की भन्ने छ, उसको प्रति चाहिँ हाम्रो अनुसन्धान सोझिएको थियो, लक्षित भएको थियो र उसँग हामीले इन्ट्रोगेट गऱ्यौँ, उसलाई सोधपुछ गऱ्यौँ र उसँग सोधपुछ गर्दाखेरि उसले घटनास्थलमा छोडेको प्रमाणहरू हुन्छ, जस्तै किन घट्यो त घटना र घटना उसको घर नजिक घटेको छ, बिहान 6:30देखि 7 बजेको टाइमिङमा घटेको छ र त्यत्रो घटना घट्दाखेरि लामो कोलाहल पनि भएको छ, त्यहाँनिर धेरै के अरे कोलाहल पनि भएको छ, चिचियाएका छन्। फेरि एकै ठाउँमा घटना घटेको छ, 4-4 ठाउँमा प्रहार भएको छ, एउटै मान्छेले 4 ठाउँमा प्रहार गरेको अवस्था छ। त्यसले गर्दाखेरि ती विषयमा चाहिँ स्थानीय लोकललाई थाहा छ कि भन्ने हिसाबले त्यहाँ पनि सोधपुछ भयो। धेरै मान्छेको हामीले बयान पनि लियौँ, जसले देखे, जसले सुने, होइन, यी सबै कुराको हामीले बयान लिएका छौँ। घटनास्थल देख्नेहरूदेखि सबै मान्छेहरूसँग बयान पनि लियौँ र उहाँहरू सबैबाट।
जनतासँग मुख्यमन्त्रीमा झापाबाट सीताराम पोखरेल प्रश्न गर्न चाहनुहुन्छ।
माननीय मुख्यमन्त्रीज्यू नमस्कार। म सीताराम पोखरेल, दमक वडा नम्बर 1 बासिन्दा। प्रश्न यो छ कि यहाँलाई प्रदेश सरकारलाई प्रदेश प्रहरी गठन गर्ने अधिकार छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन र सुपरिवेक्षण ऐन 2076 को परिच्छेद 3 ले प्रदेश प्रहरी गठन गर्ने व्यवस्था गरेको छ। प्रत्येक प्रदेशमा प्रदेश मन्त्रालय अन्तर्गत प्रदेश प्रहरी सङ्गठन रहने प्रावधान छ। तर यतिका अधिकार हुँदाहुँदै पनि प्रदेश नम्बर 1 मा प्रदेश प्रहरी गठन नै हुन सकेको छैन। तपाईँको कार्यकालमा यो कार्यान्वयन हुन्छ कि हुँदैन? धन्यवाद।
धन्यवाद बराजुजी। अब पोखरेलजी, अब यो मेरो कार्यकाल पूर्ण हुँदासम्म यो सम्पूर्ण प्रहरी समायोजन लगायतका कामहरू अगाडि बढिसक्छ। किनभने अहिलेसम्म अब विभिन्न कारणले माथिका अवरोध पनि थिए। यो सङ्घीयता पक्ष मानसिकताका अभावहरू छन्, सबै केन्द्रीकरण गर्ने आफ्नो हातमा राख्ने समस्याहरू पनि छन्। ती कतिपय समस्याहरू र माथिको समायोजन ऐन ढिलो आउने र मोटामोटी समायोजन भएको कुरा पनि इम्प्लिमेन्ट ढिलो हुने खालका समस्याहरू छन् र त्यसअनुसार अनि हामीले यहाँ इम्प्लिमेन्ट गर्दा नयाँ केही थप गठन गर्ने, भर्ना लिने कुराका पनि समस्या छन्। ती चिजहरू अब हामी एकदम फटाफट ढङ्गले हल गर्दै जान्छौँ। मैले विश्वासको मत लिइसकेपछि ती चिजहरूलाई 1-2 महिनाभित्रमा, 3 महिनाभित्रमा कुनै न कुनै आकारमा दिन्छु।
अब केन्द्रले चाहिँ आफूले बनाउनु पर्ने ऐन नबनाएका कारणले गर्दा प्रदेशमा चाहिँ यो प्रहरी गठन सम्बन्धी अवरोध भएको जस्तो देखिन्छ होइन। अब केन्द्रलाई पर्खेर बस्ने कि केन्द्रलाई दबाबमूलक चाहिँ कार्यक्रम ल्याएर चाहिँ त्यो बनाउनको लागि प्रेसर दिने?
होइन, त्यो अब त्यो पनि छ, तर समायोजनसँग सम्बन्धित जुन ऐन बनिसकेको छ त्यसैले पनि कतिपय कामहरू काट्छ। अब यो जति प्रहरी सङ्गठन छ, खास गरी जनपथ प्रहरी सङ्गठन, त्यो केन्द्रमा राख्नुपर्ने कुनै जरुरी छैन, होइन। केन्द्रमा सशस्त्र प्रहरी हुन्छ, दङ्गा नियन्त्रणसम्म केन्द्रमा पनि ठिकै छ, तर त्यो प्रदेशमा गए पनि हुन्छ। बाँकी जनपथ प्रहरी त्यो प्रदेश प्रदेशमा राख्नुपर्छ र त्यो चिज चाहिँ के भने माथिबाट समायोजन गर्ने भनेर मोटामोटी खाका तयार गरेर निर्णय पनि भएको छ, तर कार्यान्वयन हुन बाँकी छ, त्यो कार्यान्वयन हामी गर्छौँ।
अब मन्त्री परिषद विस्तार भइसकेको अवस्था छ होइन। अब प्रदेशका विकास निर्माणका कामहरूले चाहिँ कतिको गति लिनेछन् त?
त्यो मैले आउने बित्तिकै मैले सबै यहाँको हाम्रो सचिवहरू, डाइरेक्टरहरू, सहसचिवहरूको भेला गरेर तपाईँहरूले यो महिनाभित्रमा भनेको भदौ महिनाभित्रमा जे जति अख्तियारी दिनुपर्ने लगायतका सम्पूर्ण कुरा कम्प्लिट गर्नुहोस् र असोजमा सबै ठेक्कापट्टाको कुराहरू अगाडि बढ्नुपर्छ र कार्तिकबाट काम सुरु हुनुपर्छ। पहिला जस्तो माघमा गएर ठेक्का लगाउने अनि चैतमा गएर काम गर्ने यी सबै चिज अन्त्य हुनुपर्छ भनेको छु। उहाँहरूले तयारी गरिरहनु भएको छ।
अब अघि पनि मुख्यमन्त्रीज्यूले भन्नुभयो अब यो अध्यादेश नै ल्याएर भए पनि यो बजार अनुगमन लगायतका कार्यलाई चाहिँ अगाडि बढाइन्छ भनेर अब जनता आशावादी हुने ठाउँ देखियो। तर अब दसैँ तिहारभन्दा अगाडि त्यो हुन्छ कि हुँदैन भन्ने कुरामा कसरी विश्वास गर्ने?
हुन्छ हुन्छ, त्यो सबै के छ भने अब अध्यादेश चाहिने रहेछ भने त्यो ल्याउने, यदि हामीलाई कुनै कानुन कुनै प्रावधानबाट या क्याबिनेट निर्णयबाट हुने गर्न सकिने रहेछ भने त्यसैबाट गर्ने, तर हामी यसमा रोकिँदैनौँ, यो गर्छौँ हामी।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीका लागि आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिएर महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद छ।
कार्यक्रम जनतासँग मुख्यमन्त्री सुन्नुहुने, हेर्नुहुने र प्रश्न गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम उत्पादन समूहका साथीहरू भूमिराज पराजुली, सुमन पुरी र सम्पूर्ण प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई बिदा माग्छु। नमस्कार।